तपाईँले तपाईँको तौल दिनदिनै नापिरहनुहुन्छ? यस्तो हो भने कमेन्ट पनि गर्नु होला है। यस्ता व्यक्तिहरूलाई यो भिडियो सेयर पनि गर्नुहोस्। यस्ता बानी छ भने यसलाई तुरन्तै बन्द गरिदिनुहोस् है। यसले तपाईँको वेट लस जर्नीमा ह्याम्पर पनि हुन सक्छ, भने जस्तो तौल नघट्न पनि सक्छ, किनभने यसको साइन्टिफिक कारण पनि छ, यो म बताउँछु है। नमस्कार, म डाक्टर चेतना। तपाईँको तौल कन्सिस्टेन्टली दिनदिनै घट्न पर्छ भन्ने छैन है। तपाईँको तौल हेर्दाखेरि कुनै कुनै दिन बढेको पनि देखिन सक्छ, एक हप्तासम्म नघटेको देखिन सक्छ, किनभने तपाईँको तौल तपाईँको पानीको मात्रा, नुनको मात्रा र हार्मोनल चेन्जेसले पनि डिपेन्ड हुन्छ। जब तपाईँ तौल दिनदिनै नाप्नुहुन्छ, तौल बढेको देखिन्छ या नघटेको देखिन्छ, तपाईँलाई अलिकति स्ट्रेस हार्मोन, स्ट्रेस, एङ्जाइटी, tension बढ्छ। यसले गर्दा के हुन्छ, हाम्रो शरीरमा कर्टिजोल भन्ने हार्मोन रिलिज हुन्छ है। यो हार्मोनले हाम्रो शरीरमा उल्टो इन्फ्लामेसन बढाइदिन्छ, तौल घट्न दिँदैन। यस्तो तपाईँले दिनदिनै गर्नुहुन्छ भने यो कर्टिजोलको मात्रा बढ्दै जान्छ। त्यही भएर तपाईँले आफ्नो डाइटमा फोकस गर्नुहोस्, कन्सिस्टेन्सीमा फोकस गर्नुहोस्, डिसिप्लिनमा फोकस गर्नुहोस्। दिनदिनै तौल नाप्नुपर्छ भन्ने छैन। यसो 15 दिनको रिजल्ट, एक महिनाको रिजल्ट हेर्ने हो। दिनदिनै नापेर तपाईँले स्ट्रेस नबढाउनुहोस् है। नमस्कार।